आधा समय गयो तपाईँको, मेरो पुरै भयो।
के भयो
चिया पोखिएन यहाँ।
भर्खरै?
अनि त्यस्तो भर्खरै भने त मोबाइल लिएर बसेको तपाईँ, अनि भर्खरै भने गाउँले मेरो बर्बाद भयो।
ओहो
चिया पोखियो नि
गर्दै छिटो आउनु त प्लिज।
दिदी, एउटा पोनी गोली ल्याउनु त।
चिया पनि कस्तो रङको हो यो? ल किताब पनि भ्यायो।
किताब भ्याएको कि पनि अर्को मोबाइलमै पऱ्यो है।
ओहो
कस्तो खाले कसले गराइदियो?
मैले गरेँ
ए मलाई भए के हुन्थ्यो अहिले छुट्टै गालीको वर्षा हुन्थ्यो।
यहाँ, यो यतापट्टि सारेर लागिरहेको थिएँ, यो ठ्याक्कै पऱ्यो कि।
ए
दाइ पनि पोखेर दाइ निकाल्नु त, ऊ त्यो निकाल्नु तपाईँको।
मोबाइल निकाल्दाखेरि उ भयो।
होइन मोबाइल निकाल्नु आएको थिइनँ मैले, यो किताब यतापट्टि होइन मलाई पनि भनिसकेँ त, भन्नै पर्ने कस्तो रहेछ त गर्दा नि।
मलाई भए यो गाली फरक हुन्थ्यो अहिले। होइन ठ्याक्कै रोक्यो नि, ठ्याक्कै रोक्यो यार।
यहाँनिर तिग्रा पनि परेको छ।
तेरो दुध चियाको एउटा,
लुगा फेर्ने टी सर्ट फेर्ने धेर पऱ्यो।
गर्दैन छोरी नि त पऱ्यो पऱ्यो
यो दुध चियाको एउटा सुखद स्टोरी बनाऊ भने कस्तो दुःखद स्टोरी भने के।
भयो मेरो मोबाइल पऱ्यो।
बिचरा गौरीले आफ्नो यस्तो अध्ययन समयलाई कटौती गरेर यत्रो मिठो चिया बनाएको, अब त्यो चिया सुँग्नै नपाइकन यस्तो भयो। निन्द्रा लागिरहेको थियो, ए चाहनै नपाएको बिचरा।
चाहेको थिएन मैले चिया, कहाँ चाहेको
छुन चाहिँ पाइयो गिलासबाट।
हेरेर चाहिँ पाएको गिलासबाट।
ल तै पनि बाँडिन् गौरीले ल्याएर यस्तो हुन्छ क्या माया भने फेरि
माया त गर्छ नि गर्दैन मलाई, बेला बेला सुझाव दिइरहेको हुन्छ नि, यसो गर यसो गर भनेर।
चिया खानु बोलाउँछिन् होइन।
चिया खाना बोलाउनु पनि हुन्छ, त्यहाँमाथि अरू धेरै सुझावहरू हुन्छन् नि त आफ्नो
चिया पार्टनर हो गौरी है।
सबै। त्यो चिया मात्रै होइन, के गरेर भिडियो बनाएर हो। साथी हो साथी, गौरी चाहिँ साथी हो, साथी
यो झन् इन्ट्रेस्टिङ स्टोरी छ क्या हो। भने जिन्दगीमा एउटा साथी चाहिन्छ, त्यो एउटा साथी चाहिँदैन भने चाहिन्छ, त्यो एउटा साथी गौरी हो।
किन चाहिँदैन, चाहिन्छ नि। हो एकदम सजिलो मलाई त्यो एकदम दिकदार लाग्यो भनेदेखि
गौरी पनि हो कि गौरी नै हो? कसलाई पोखौँ भन्ने कुरा चाहिँ गौरीलाई पोखेपछि
पोख्ने मात्रै पनि होइन, अरू कुराहरू खुसीको कुरो सुनाउनु पर्ने, मेरो यस्तो भयो राम्रो भयो यहाँ यस्तो भयो भनेर सुनाउनु पनि साथी हो गौरी दिदी।
ए अनि गौरीको चाहिँ साथी को हो त फेरि?
गौरी दिदीको साथी पनि होला नि, त्यो को छ मलाई पनि अलिअलि सेयर गरिरहनु भएको हुनुहुन्छ, अरू पनि होला नि
तर डिपली सेयर गरे हुँदैन उसले।
गर्छ नि, किन नगर्ने। सेयर त अनि कतिपय चिज सेयरै गर्न पनि हुन्छ, के हुन्छ अनि
कस्तो चिज चाहिँ सेयर गर्न मिल्ने हुन्छ?
बुढासँग झगडा पऱ्यो भने अब मलाई बुढासँग झगडा पऱ्यो भने त सेयर गर्दैन नि त मान्छेले, त्यस्तै हो कि।
हाम्रो त झगडा खासै परे परे गर्छ
मलाई कान्छो छोराले सुनाइरहेको थिएँ, बाबा एकदम झगडिया हुनुहुन्छ, बाबा रिसाउनुहुन्छ भनेर भन्दै थिएँ।
हो।
कान्छो छोरोले 6 दिन 5 दिन मसँग बस्दाखेरि मसँग सेयर गरेको उसले।
त्यहाँ राख गौरी।
यो च्याप च्याप लाग्छ नि यो
गौरी तिमी एकदम बेस्ट मान्छे रे।
त्यो छ नि त्यो
उखान लागु हुन्छ।
गौरी जस्तो हिरालाई चिन्न नसकेर म पछि त कहिले होला?
जहिले पछुताउँछ नि मान्छे।
नसकेपछि गौरी गौरी भनेर त्यो के अरे लाउनु।
होइन, सामाजिक सञ्जाल मार्फत पटक पटक स्वीकार गरेछ दाइले, तपाईँको क्षमताको बारेमा चाहिँ मजाले प्रशंसा गरेछ त्यहाँनिर।
अब सक्नुहुन्न नि त, त्यो भिडियो बनाएर क्षमता व्यवहार गर्न गाह्रो हुन्छ नि त, त्यही भएर होला।
तिमी भएन भने म अन्धकारमा फस्छु क्या।
हो थाहा भएन त्यस्ता कुराहरू। ल भइहाल्यो, फोन पनि भएको थियो, सफा पनि भयो, एउटा बाहुनाले पुछपाछ पनि भयो।
जस्तो एक पान लेख्नु र चिया खानुमा के छ फरक?
लेख्नु फरक हो, चिया खानु फरक हो। चिया खाँदा मजा आयो, लेख्दा हात दुख्छ।
गल्छ, फतक्कै गल्छ नि।
पवित्राको चाहिँ तिमी बेस्ट फ्रेन्ड, तिम्रो बेस्ट फ्रेन्ड चाहिँ को हो त?
हो नि,
तिम्रो चाहिँ को हो?
हो देउरानी जेठानी भन्दा पनि बेस्ट दुःख सुख गाह्रो साङ्ग्रो
अनि सबै कुरो भन्नु मिल्दैन रे नि,
अरूको चाहिँ भुत्ला भुत्ली गर्छन्, लडाइँ गर्छन् रे, मिल्दैनन् रे। हाम्रो चाहिँ ठ्याक्कै त्यसको अपोजिट छ क्या।
अनि
किन यस्तो भएको गौरी भन्नु त?
कतिपयलाई फेरि जलन पनि हुँदो रहेछ, फेरि मिलेको देखेर पनि जलन हुँदो रहेछ।
हुन्छ, धेरै हुन्छ।
बस न, म सोधिरहनु।
चिया सेलायो, चिया खानुहोस्, मोबाइल मात्रै ठडाएर नबस्नुहोस्।
मोबाइल ठडा होइन, तेर्साइरहेको छु कान्छी।
आजभोलि त ठाडो बनाएर फोटो खिच्न थाल्नुभयो, पहिला चाहिँ गाली गर्नुहुन्थ्यो।
त्यो लाङटाङको चाहिँ देखेँ मैले, पुरै ठाडो ठाडो आइरहेको थियो, तर त्यो क्वालिटीको चाहिँ कम थियो, अलिक ब्लर टाइपको आएको थियो कि, धेरै जुम गरे भएर हो कि धेरै जस्तो फोटोहरू त्यस्तो थियो।
त्यो आरम्भले गरेको थिएँ, जुम गरेर खिचाएको।
उसले जुम गर्छ नि त, प्रायः जुम गर्छ। तर ऐतिहासिक यात्रा भयो नि तपाईँको त्यहाँ तपाईँले यहाँ हेरेर
यो चिया संवाद
तिमीलाई मैले जाम भनेको थिएँ होइन, जानु
होइन, मैले नगएर नि कतिपय चिजहरू राम्रै भयो।
भरे चाहिँ गएर
म गएको भए म अहिलेसम्म पनि राम्रोसँग उठ्न सक्थेन नि, मलाई थाहा छैन म उहाँ माथि पुग्थेँ कि पुग्थेन। अहिले अलिअलि यहाँ हिँड्न थालेको छु 2-4 दिनदेखि होइन, अलिकति 2-4वटा खुड्किलो उक्लिँदा पनि श्वास हुन्छ नि त, मलाई त अलिक गाह्रो हुन्छ। त्यो त लामो यात्रा हो नि, त्यत्रो कन्टिन्यू गर्दाखेरि त म के बिरामी नै पर्थेँ।
म त उठ्न नसक्ने भएर हिँड्दा।
गाडीले हुइलर झारेर त्यो अलिकति खुड्किला उक्लिँदा त मलाई उहाँ गाह्रो भयो।
मुक्तिनाथमा होइन।
उचाइको समस्या छ त्यो।
अँ, त्यहाँ हुँदा मलाई गाह्रै हुन्थ्यो होला।
उचाइ
मोतीनाथ त्यो बराबर हाइट हो, मोतीनाथ 3800, त्यो 3850।
त्यो 50
हो,
अनि लौ उस्तै भनौँ न,
त्यो चाहिँ हिँड्नै पर्यो।
मेरो अलिअलि हिँड्ने बानी भए भए त्यो हिँडाइमा चाहिँ समस्या हुन्थेन होला होइन।
त्यो हिँड्नै भयो।
हाइटले हुने समस्या त अर्कै भइहाल्यो, टाउको दुख्ने, रिँगाट लाग्ने, अझ त्यो शून्य भएको जस्तो
हिँडाइ होइन, हाइटमा छ।
गौरीको त्यो कपसम्म तरिका नि कस्तो राम्रो के,
भयो।
दाइलाई नि लाग्यो, लेक लगायो मजाले राम्रैसँग लगाएर टाउको दुख्यो झुम्म बनायो भन्नुभयो। तल
सास फेर्न गाह्रो जस्तो नि भयो
अलि अनिजी भए जस्तो, निद्रा नलागे जस्तो,
हो कि अलिअलि त्यो कान अलि कानै टिक्न भएको जस्तो, त्यो नसुने जस्तो, शून्य भयो जस्तो।
दिक्क लागे जस्तो होइन।
विरक्त लागेछ।
त्यो
अनि भोलिपल्ट झन्
हो।
त्यो हिउँ पर्दाखेरि अलि फोटोसोटो खिच्दाखेरि रमाइलो भयो, बाँकी त अब त्यस्तै गाह्रै भयो मलाई नि। मलाई उचाइ मलाई नि सहँदैन।
तपाईँले उता चाहिँ कसरी गर्नुभयो कि त्यो त धेरै हाइटमा होइन, त्यो कैलाश चाहिँ?
कैलाश त 5650 मिटर,
त्यही त, अनि कसरी भयो तपाईँ?
गाह्रै भएको थियो पुगेर पनि
त्यो बेला गाह्रै भएको थियो।
हो।
त्यही पनि मान्छेको भिडमा बिचमा बसियो नि त,
जम्मै ओठहरू जम्मै हिँड्छ।
ए
सुरुमा बसे भए लिडी गरेर गयो भने त्यो एउटा फरक हुन्छ, अलिक प्रेसर हुन्छ। बिचमा बस्यो हामी त पछाडि मान्छे भनेपछि अनि आफ्नै तरिकाले हिँड्दै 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 आयो। त्यो कठिन बेला हो तर पार गरियो।
त्यही भएर अहिले जान रहर नगरी।
मलाई यसपालि रहरै छैन।
त्यो गाह्रो याद आउँछ नि त त्यहाँ।
गाह्रो होइन, त्यो के पनि त्यो सुन्दरता देखिहाल्यो, मजा आउँदैन।
एकचोटि देख्ने देखिसक्यो त्यो, अब त्यो मजा आउँदैन कि। अब जाँदा त्यो जब सुरुमा जाँदाको जस्तो मजा दोस्रोचोटि जाँदा हुन्न क्या।
अनि त्यो एउटा भूगोल हेर्न,
फर्किँदैमा हुँदैन, त्यही बाटो फर्क्यो भने जाँदा जस्तो मजा भएको थियो, आउँदा हुँदै हुँदैन, केही जस्तै लाग्दैन कि फेरि।
त्यो भूगोल हेर्ने हो। नेपाल फर्किने बित्तिकै त्यो पिरो अमिलो खान पाएँ, ओहो म त्यो केरुङमा आउने बित्तिकै मोमो खाएँ, अनि त्यो बेलुका त्यो यताउता खाएपछि यति मजा आएन।
आफ्नै यहाँकै बास्नै मिठो हुन्छ कि त्यो सबै कुरा।
अनि त्यो छुट्टै खोला उ गरे, अनि त्यहाँ फेरि न्यार्स लगाइसक्यो बच्चाहरूको बुढीको, अनि त्यो कामै छैन त्यहाँ। 10 दिन भनेर धेरै लामो हुन्छ मेरो लागि त।
चिया सेलाएर खानुहोस् न।
खानेकुराको टेस्ट, दायाँ सबै कुराहरू फरक हुन्छ।
गौरीको सकिसकेको चिया? तिमी दैनिक कति कप चिया पिउँछौ?
मुस्किलले एक कप होइन
कहिलेकाहीँ भयो भने 3 भयो भने अर्को भनेको खाने,
साथी भयो। म नि सकेसम्म अब नखाने सोच बनाएको छु। मैले खाएको छैन घरमा सधैँ, आजै खाएको मैले।
मैले पनि खाएको
चिया खानुको बेफाइदा चाहिँ के छ?
धेरै बेफाइदा छ, तर यसो कहिलेकाहीँ खानु मनलाग्छ।
फाइदा भने चाहिँ एउटा कम्पनी दिए जस्तो मात्रै हो,
कम्पनी मात्र होइन, आफूलाई आनन्द त आउँछ फेरि।
होइन, मैले उसलाई नखाऊ भनेर पनि सुझाव दिइरहेको हुन्छु बेला बेलामा, शरीरको लागि फाइदा हुँदैन नखाए।
अब मैले नखाने भनेर भनेको छु, चिया त खान्छु होइन, तर चिनी राखेर नखाने खालको सोच बनाएको छु मैले।
अथवा पढ्दा पढ्दै यो चिया खाँदाखेरि एउटा रिफ्रेस त हुन्छ नि।
बकाइदाले हुन्छ त्यो, हेर्दा बाहिरबाट हेर्दा देखिन्छ, भित्रले गर्ने साइड इफेक्टहरू चाहिँ हुन्छ। अनि चिनी हालेर खाँदा चाहिँ त्यो चिनीले चाहिँ
तपाईँ भिडियो बनाउँदा बनाउँदा तपाईँ चिया सेलाइसक्नु।
म चाहिँ मेरो चिया चाहिँ गौरीलाई हस्तान्तरण गर्न चाहन्छु, खाऊ।
ओके ल।
फेरि हिजो त खुसी खुसी खाइरहनु भएको थियो। हिजो त होइन आरम्भलाई खाजा के बनाउने भन्ने भयो, अनि के खाजा खान्थेँ, खाजा खाँदाखेरि बिर्सेँ।
मैले दही चिउरा खान दिएको हिजो,
अनि दही चिउरा बेला मैले अस्ति खान दिएको थिएँ, अनि हिजो
दही चिउरा खाएँ। त्यसपछि अनि त्यो अनमोलले अनुपमाले बास्ना आएको भने भने गरेँ।
त्यसपछि पछि फेरि पेट अगाएन जस्तो लाग्यो, अनि चिया र बिस्कुट खानु दिएको थिएँ। अनि त्यो बेलामा त देखाइरहनु भएको।
ल अब पढ्न सुरु गरौँ नि त। अब आँखा नतरौ न।
आँखा दरे छैन, आफूलाई इच्छा लागेको बेला पढिन्छ, आफूलाई इच्छा नलागेको बेला रेस्ट गरिन्छ, इच्छा लाग्यो भने डुल्न हिँडिन्छ, आफ्नो आफ्नो हिसाबले चल्ने हो नि त जिन्दगी।
मैले त भने
पढाइमा चाहिँ अनुशासन कति महत्त्वपूर्ण हुन्छ गौरी?
हरेक चिजमा अनुशासन, पढाइमा मात्रै होइन, हिँड्ने खाने बिहान उठेदेखि हरेक
यो पढाइमा अनुशासन नभएकै हुनाले अहिले गाह्रो भयो
के गाह्रो भयो खै।
लेख्न, अलिकति किताब हेर्नलाई छटपटी हुने, औडा हुने, जिउ
त्यो चाहिँ तपाईँमा पुरै लागु हुन्छ पछिल्लो समय। मोबाइल बिहान 4 बजी उठेदेखि हेरेर भए मोबाइल अहिले कति बज्यो, त्यो एकछिन खालि एकछिन मेरो त्यहाँ चार्जमा हाल्यो भने मेरो लिएर हेर्ने कि छटपटी भइहाल्छ, रिसायो
लत भयो,
एडिक्ट भएको के।
एडी के ल फेरि त्यो पुरै दिमागमा असर गर्छ नि त, कति धेरै त्यसले त पुरै शून्यता बनाउँछ कि मोबाइलले।
लत भयो। त्यही भएर हेर्नुभन्दा खिच्न मजा आउँछ भनेर मैले खिचिरहेको हो। अब यो यसरी हेर्दा त केही पनि खासै हुँदैन नि त। हेर्नुभन्दा होइन, खिच्दा हेर्दाखेरि
अहिले तपाईँले खिच्दाखेरि हुन्छ, तपाईँ त्यही चिज 10 चोटि हेर्नुहुन्छ, त्यसले गर्दा झन् कति सोच्छ त्यो त दिमागलाई, आँखालाई, त्यो त तपाईँको आँखामा त भोलि पर्सि छिटै असर गर्छ कि यस्तो बहुत धेरै हेऱ्यो भनेदेखि।
कसरी हटाउने होला, के छ सुझाव गौरी?
सुझाव भने मोबाइल कम गर्ने। मोबाइल अस्ति अस्ति उहाँ लाङटाङ जाँदा पनि त्यस्तै, हिजो एकछिन लियो लियो भन्न आइहाल्ने, लियो लियो भन्ने। अनि उहाँ गएको बेलामा त्रिशुली गएको बेला पनि त्यही बाटामा लिन लगाएको हुँदैन, एउटा नोटिफिकेसन आएको थियो, त्यो मलाई अहिले छटपट्टि भएको थियो त्यस्तै, अक्सिजन कमी भयो कि हात खुट्टा मल्या हो कि, ल मलाई मोबाइल नै भनेको टाउको बनाएको छ, यति गाह्रो होइन बाबा मोबाइल। अनि मोबाइल दिएपछि अनि आनन्द के भन, मैले चाहिँ किनै राम्रो काम गरेर पुरा पुरस्कार पाएको थियो कि, त्यस्तो भयो।
बानी पऱ्यो दाइले लास्टै धेरै मोबाइल हेर्नुहुन्छ दाइले।
टु मच हेर्ने,
भाइले पनि त्यस्तै छिनछिनमा।
बाहिर गएँ भने हेर्दिनँ,
बाहिर गए पनि हेर्नुहुन्छ तपाईँ, बसमा पनि यसरी हेरिरहनुहुन्छ। म त अचम्म लाग्छ, यो यसको समस्या हुन्छ जस्तो लाग्यो भोलिपर्सि यसो गरिरहने, यसरी हेरिरहने हो कि।
मलाई चाहिँ रिङ्गटा लाग्छ त्यसरी हेर्दाखेरि।
अनि उभिया भने पनि हेरिरहने हो, कहिलेकाहीँ त सँगै गएको हुन्छ नि त, त्यो बेला देख्यो भने उभिया बेला पनि हेरिरहने,
भिड छ एकपट्टि सिटमा एउटा हातले समाउने अर्को हातले मोबाइल हेर्ने भनेपछि त्यो कस्तो खालको रोग हो त?
समाउनु तर मोबाइल। त्यो भनेको मोबाइलप्रतिको त्यसलाई एन्जाइटी पनि भन्छ, मोबाइलप्रतिको एउटा ऊ हो कि लत हो।
उपचार के होला?
नहेर्ने, सीमित हेर्ने, म कम हेर्छु भनेर त्यसलाई आफूले आफैलाई भन्नु।
ल तिमी खाऊ, यो मलाई खासै चिया चाहिँ मनै पर्ने हो।
अब सिद्धिन लागिसकेपछि खाऊ रे।
पानी परिरहेको बाहिर
फोटो खिच्नु पनि जानुभएको आज बिहे।
के सुत्नु मन लाग्यो त होइन गौरीलाई?
ए यो विषयमा कतिखेर कुरा गर्छु भन्ने भइरहेको रहेछ।
तपाईँलाई मन लाग्यो गर्छु त। यो दाइले तपाईँ सोध्नु न, तपाईँलाई इच्छा लागे चिसो बादल तपाईँलाई त्यो एकदम मनपर्छ, कुहिरो लागेको टक्क
बाहिरबाट ब्लग बनाउनु होइन।
दुध थोरै भएर अलिक तितो जस्तो भयो।
त्यो चिनी पनि धेरै भएको छ यसमा।
चिनी धेरै भयो अब यो भने चिया राम्रो होइन भन्ने कुराले यो गर्यो कि वातावरण त्यो मानसिक रूपमा त्यो भएपछि नमिठो हुन्छ।
अनि त्यो ठिक हो।
आज मलाई जति नै मिठो चिया भयो नि चिया खानु हुँदैन भन्ने कन्सेप्ट आयो नि त। त्यसले
मैले चाहिँ अब सोच बनाएको छु, चिया अब बाहिर जाँदा नि अब खानुपर्छ, त्यो सधैँभरि खाँदिनँ नि भनेर साध्यै पनि लाग्दैन, तर चिनी नराखी खान मिल्यो नि त।
मिल्छ।
चिनी चाहिँ अभोइड गर्नुपर्ने खास।
फलफुल चाहिँ लास्टै राम्रो हो, बरु फलफुल खाने कि
फलफुल पनि बिक्यो। तपाईँको फलफुल मुला हो, त्योभन्दा बाहेक अरू ल्याउनु हुन्न।
फलफुल।
दाइले फलफुल भनेको मुला,
त्यो पनि एउटा मुला बोकेर आउनु थियो, धेरै पनि होइन, 1 किलो यसो
त्यो मुला त दाइलाई मात्रै मनपर्ने होला, बुढालाई मनपर्छ?
1-1.5 किलो बोकेर आउनु नि मुला पनि, एउटा मात्रै के 10 रुपियाँ 15 रुपियाँ आउँछ नि त्यही।
ए लामे हात समात झुन्डो नि होइन, समात्ने मुला मात्रै समात्ने, त्यो एउटा मुला कता झोलामा हाल्ने।
अनि उहाँको फलफुल त्यही हो।
दाइले खरबुजा किन्नुहुन्छ, मैले दाइले देखाएको छ किनेको, खरबुजा चाहिँ किन्नुहुन्छ
होइन अस्ति पोहोरको वर्ष धेरै किन्नु भएको थियो, यसपालि किनेको छैन खासै। त्यो बिख हालेको भनेर अस्ति हेर्ने कथा हेर्नुभयो, हेर्ने कथामा बिचरा अब त्यो एउटा ठाउँमा चाहिँ एउटा गाउँमा के अरे बिचरा मान्छे नै नजाने कि त्यो कृषिको डाक्टर हुन्छ नि, तिनीहरू गएर यो औषधि हाल्नुपर्छ यो गर्नुपर्छ भन्ने नै नभन्ने, उनीहरू चाहिँ त्यो इन्डियाबाट आएर अनि मेडिकल त्यो सबै ल्याएर यो हाल्नुपर्छ भनेर लगाइदिँदो रहेछ नि, त्यही हिसाबले हालेर गर्दाखेरि त्यो बिख धेरै भएछ क्या, चाहिने भन्दा बढी भयो भनेपछि किन्नु भएको छैन।
हो भने किन्ने पनि।
पोहोर चाहिँ किन्नुहुन्थ्यो त्यो खरबुजा शरीरलाई शीतल गर्छ भनेर, यसपालि एक दुईचोटि किन्यो होला बढीले। त्यो हेर्ने कथा हेरेपछि चाहिँ किन्नु भएको छैन। अनि त्यही पनि एक दुईवटा किनेको, पहिला जस्तो पुरै पाकेको थिएन कि, सेतो सेतोवाला त्यो बिग्री बिग्रीवाला थियो। अनि नुवाकोटबाट ल्याएको चाहिँ अलिक थियो कि पाकेको रातोवाला थिएन, सेतो सेतोवाला थियो,
गुलियो चाहिँ त्यो नुवाकोटबाट ल्याएको थिएन
गुलियो पनि थिएन, राम्रो थिएन। अनि त्यो चाहिँ मैले भुरालाई फाल्नमा ल्याएर जुस बनाएर खानिदिएको, ठिकै खाले थियो। अरू त्यो खरबुजाभन्दा अर्को त त्यो फर्सी जस्तो खाले हुँदो रहेछ, त्यो चाहिँ राम्रो रहेछ दाइले त्यो चाहिँ एकचोटि किन्नु।
तरबुजा,
तरबुजा चाहिँ खुब मिठो पनि राम्रो, अनि धेरै बाक्लो पनि नहुने के,
ऊ बोक्रो बाक्रो हुन्न, पातलो हुन्छ बोक्रो,
पातलो हुने थियो। त्यो चाहिँ
ठुल्ठुला पनि हुन्छ त्यो।
सानो लिएर त्यत्रो पछि गँडाको कस्तो टेस्ट हुन्छ भनेर एकदम मिठो हुँदो रहेछ, गुलियो पनि हुँदो रहेछ। अनि खरबुजाभन्दा चाहिँ मलाई त्यही राम्रो लाग्यो।
त्यो तरबुजा भन्ने चाहिँ पहिला पहिला त्यो मेरो बुवा छँदाखेरि बुवाले लगाउनु भएको रहेछ, मलाई थाहा थिएन त्यो एक त्यही बेलामा त्यो मैले पहिलोचोटि देखेको, त्यो मान्छेले खान्छ भनेर होइन। परालको कुनेमा लगाउँछ नि, अनि परालको कुनेको अनि मुनिपट्टि होइन, अनि खाल्टो खनेर बुवाले छोपेर राख्नु भएको रहेछ कि त्यो सबै लहराहरूको त्यो फल्छ नि त, त्यहाँ लहराहरूले मान्छे चोरेर खान्छ भनेर। अनि पछि हामी पो भुरा भुरा खेल्दै जाँदा पो देखाएँ, अनि के हो यो भने, अनि पछि पाकेपछि खाँदा एकदम मिठो भएको थियो, ठुल्ठुलो भएको थियो। हजुर बुबा
त्यहाँ खाना बनाएन, अब खाना आउनु पर्यो, त्यो अब एउटा काम बनायो।
आउनु न, यहाँ जेठो छोरा बुहारी दुइटै हुनुहुन्छ, बनाएर खुवाइहाल्नुहुन्छ नि, के पिर गरे।
अनि हामीलाई
साँच्ची के भने मैले नि। अनि खोइ आमा दिदी भान्जा कता हो?
आमा त कहाँ उता गयो नि, दिदी
ए आउनु हजुर।
आमा र दिदी र भान्जा यहाँ छन्। के हो त्यहाँ खसी ससी ल्याएर बनाउने भयो, यहाँ आउनुपर्छ सबैजना मिलेर भन्दा।
अनि अब तपाईँले नै नभए त्यहाँ खसी लिएर एउटा खसी ढालेर अनि टक्क त्यहाँ तयार गर्दै गर्न लाउनु न त्यहाँ।
म त्यहाँ उहाँ कुनै कहाँ गएको खसी छ भने रोहित त्यहाँ त खसी छ अरे, यहाँ खसी पनि छैन।
हो र?
हो
ए अनि अब म त यहाँ पाहुना लाउन आएको, अनि तपाईँले चाहिँ अनि जेठो छोरो बुहारीलाई पो फोन,
तिम्रो आएको छैन, पनि खाना पाउँथ्यो भनेर भने नि।
जेठो छोरो र बुहारीलाई फोन गरेर टक्क भन्नु न, म त यसै नै पाहुना लाउनु आएको मान्छे हो त। अनि खोइ त जाने तपाईँले।
होइन, अब उनीहरूले गरेन, पाहुना माथि पाहुना थपिने भयो, के गर्ने भनेर सोध त।
ल तपाईँले ट्याक्कै फोन लाउनु त अहिले, अनि फोनमा कुरा गर्ने ल सँगै होइन।
मलाई लाग्दैन, मैले अघिदेखि लाउनु खोजेँ।
लागेन? जान्नु भएन क्या गर्नलाई? ए दिदीहरू कतिखेर आउनुभयो?
यो घर आएका तिमी लुगा नसुकाएर किन गएको?
के को लुगा?
बेकार लुगा किन?
ए साँच्ची बिहान धोएको थिएँ मैले लुगा है आज।
तिमीहरूलाई होस कहिले पनि छैन, खटाउनै पर्छ।
गाह्रो छ गाह्रो। अब घरमा यसो भनिदिने मान्छे भएपछि कसले सम्झिन्छ, नसम्झिने भए त। अनि अब पानी परिहाल्यो, अहिले छोडिदिनु बुवा,
त्यो होइन, आउनु पर्यो।
पानी परिहाल्यो छोडिदिनु, केही हुँदैन। हजुर।
खाना त्यो मान्छे आऊ नत्र उता खेल्न जाने। अब
ए आउनु न आउनु, जेठो छोरा जेठो बुवालाई पनि भेट्नुहुन्छ, के छ बा हे हालचाल भनेर बुझ्न आउनुहुन्छ।
होइन, बिहानै फेरि दुईजना बुढा भात
ए अनि फेरि भेट्ने नि, दिनको दिनको दुई तिनचोटि त भेट्नै पऱ्यो नि आफ्नो जेठा छोरी के जेठा छोरा जेठो बुहारीलाई।
साथीहरू त त्यसरी आइरहनु हुँदैन बुढा। होइन भने छ मैले बिहान
कसले?
कसले नि त्यो घरले केही
ए बरु आउनु मन लागेन होला भन्नु न सिधै, उल्टो गफ नगर्नु न।
होइन होइन, आउनु मन लाग्यो। अब पत्रकार गएको फेरि आयो, के के भन कसो भन, मेरी बुवाको लागि म त्यसरी चोर लाग्यो भने
म आफै पत्रकार हो, ल आउनु, के के गर्ने हो भिडियो बनाएर युट्युबमा हालेर भाइरल बनाइदिन्छु, ल आउनु। के के भाइरल हुनु मन लागिरहेको तपाईँलाई होइन? ल आउनु, ल आउनु। यहाँ ल्यायो मलाई खानेकुरा ल्यायो, खसी काटेर ल्यायो भनेर भन्नु, म भिडियो बनाइदिन्छु। अनि छोरा बुहारीले चाहिँ बालाई यसरी इच्छा हुँदैन खाँदैनन् भनेर म अनि हाल्दैन फेसबुकमा, अनि सबैजनाले खसी बोकेर आउँछन् बाको लागि।
अब त्यो खानै पाएन भन्नु चाहिँ तिमीहरू वाठा यहाँ बसेर नानी, म त बाहिर गाउँ जान्छु, तिमीहरू जाँदैन, अहिले खान पाएन भन्नु परेको छैन।
ए भन्नु पऱ्यो होइन? अनि अनि खाना आउनु भएर भने नि त भर्खरै फेरि।
होइन, यसो खाना साना बनायो खाना हो भन्छ नि भन्नु भने नि।
ए तपाईँ आएपछि बनिहाल्छ नि, पिरको कुरै छैन नि त्यो त, बा आउनुभएपछि खानु पाइहाल्छ नि।
त्यसरी हुँदैन।
कसरी हुन्छ त अनि?
मलाई काम लागेन,
ए के आएन?
मलाई काम लागेन।
काम लागेन? बर्बाद भयो, बर्बाद भयो, बर्बाद भयो। अनि भान्जा आएर लग्यो आमालाई?
आयो तेरो आयो।
ए ल ल ल, कतिखेर ल्याइदिनुहुन्छ अब?